हेलो फ्याम, हामीले फाइनली कसलाई भेट्यौँ हेर्नुहोस् यता। हेलो, यता हेर्दै सन्चै हौ?
हेलो। एकदम।
नाम के हो नि तिम्रो?
मेरो नाम आशिका। लाज लाग्छ हौ मलाई त।
लाज लाग्यो? रहर छ किन भाइरल हुनु?
र छ नि त।
छ है। जहाँबाट आयो नि त्यो बाटो चाहिँ 1-1.5 किलोमिटर छ यस्तै। अनि म्याजिकमा हिँड्दा चाहिँ अलिकति टाइम लाग्यो जस्तो लाउँथ्यो, तर यिनीसँग गफ हान्दै आएको त यहाँ उतिखेर आयो जस्तो भइदियो के। के हो यसको राज चाहिँ भन त?
है, त्यो तपाईँलाई थाहा होला।
दिदीले किनिदिने के फेरि लाख पनि होइन, करोड पर्छ हौ त्यसलाई।
ओ, दिदीलाई फकाउनु नि त। होइन होला, के एकदम।
औडा जाडो भयो तँलाई, यसलाई यस्तो जाडो भयो होइन। बहिनी भिडियो हेऱ्यौ भने अलिक ज्याकेट लाएर हिँड्ने गर, त्यो रिजन सुन्यो भने हाँस्छु के केटा हो। अगाडिबाट केटीहरू क्रस गर्नु हुँदैन, मुन्टो खालि यतै हुन्छ क्या, यस्तो त्यही भएर साइको भइदिन्छ। This is Vivanta है, Vivanta एकदम बडा बडा hotel and this hotel. Hello fam, welcome back to my channel. सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म यत्तिकै घरमा बसेको थिएँ अनि ठ्याक्कै दिदीको पनि फोन आयो, यसो बाहिर निस्किनु पर्ने भयो क्या। दिदीको एउटा ज्याकेट पनि लानु पर्ने छ, दिदीको ज्याकेट पनि लैदिन्छु। अनि हिजो हामीले भाडा ल्याएको थियौँ नि त, अनि त्यो भाडाको चाहिँ एउटा ढकन चाहिँ ठुलो परेर रहेछ क्या, अनि त्यो चाहिँ साट्नु पर्ने छ आज चाहिँ, अनि गएर साट्छु। अनि अर्को खुसीको कुरा, म चाहिँ अब फुड फेस्टिभलमा चाहिँ एज अ वेटरको काम गर्न लागेको छु। अनि त्यसको लागि चाहिँ अनि यसो बुझ्नु जानुपर्ने छ है। एउटा होटेल हो, त्यो होटेलको नाम थाहा भएन कि मलाई। अब आज पनि आज गएर अनि हजुरहरूलाई देखाउँछु के होटेलको नाम, कहाँ हो, के गर्ने काम त सब भन्छु है। अनि त्यही फुड फेस्टिभल लाइन्जेल काम गर्नुपर्ने हुन्छ है। अब त्यति गरौँ न होइन, अब आफूलाई एक्सपिरियन्स पनि हुन्छ। अनि यसो भ्लगिङमा कन्टेन्टहरू पनि पायो भने झन् सजिलो। अब उसहरू आउँछ नि त, अलिकति भिआइपीसँग बस्नु पाइन्छ कि केटा हो के थाहा, म त्यही आशले है गर्न लाग्छु। अब हेर भिडेन्दाहरू आउनुहुन्छ होइन, यस्तो के काम अब मैले गर्न नै गर्ने नै भनेर गर्न खोजेको होइन, मतलब भनौँ न अब पर्मानेन्ट चाहिँ होइन क्या। अब जति दिन यो फुड फेस्टिभल रहन्छ नि त्यति दिन चाहिँ काम गर्छु मैले चाहिँ। अनि त्यही हो केटा, अब एउटा आशले है कस्तो हुन्छ, कस्तो आश भने चाहिँ अब यसोमा भिआइपी अब म पनि भिआइपी त हो कि, अब अलिकति अब भिआइपीहरूसँग अब बसेर यसो चिया गफ यताउता हुन्छ कि, त्यो 7-8 दिन गर्ने हो, धेरै होइन। अब चिया अब भिटेन दाई यता भिटेन दाई हुन्छ कि केटा हो। त्यही हो गाइस, अब सिधै उतै गएपछि भेटौँ, धेरै गफ पनि नहानौँ। अब एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भने झन् एकदम हार्ट ब्रेक हुन्छ, अनि त्यसपछि डाउनफल सुरु हुन्छ, त्यसपछि केटा हो ओभर एक्साइटेड पनि हुनु हुँदैन। र जाउँ अब, आज चाहिँ घाम लाखा है, अलिअलि घाम लाखा, अनि जस्ट ठिक छ। अब जाउँ, धेरै नबोलाउनु। तिमीहरूको दाइले त चस्मा छोड्ने भएन के, चस्मा छोड्ने भएन है। ल गाइस, दिदीको ज्याकेट र एउटा चाहिँ भाँडाको ढक्कन छ, अब त्यो साट्नुपर्ने हुन्छ है गएर। सही अवस्था अब के छ बा, यस्तो भिडियो गर्दै हिँड्दै गाह्रो छ गाइस। मलाई केटा किन आजभोलि लाजै लाग्दैन भन, कन्फिडेन्ट लेभल यस्तो हाई छ नि, अब डाउनफल छैन नि त, अनि त्यही भएर अलिकति गाह्रो पर्छ केटा हो। मैले चाहिँ अब दाइहरूलाई भेट्नुपर्ने थियो कि, आज चाहिँ भेटिनँ, अनि अब अलि दिनपछि भेट्छु, त्यही हो गाइस। केटा मैले यो कपाल यस्तै सर्लक्क पार्दा कस्तो देखियो यार, यतापट्टि यता साइडमा सुहा कि नै भन्नु त, पहिला सुहाउँथ्यो कि अहिले सुहा भनिदिनुहोस् त। गाइस म चाहिँ जहिले पनि यो बाटो हिँड्दा चाहिँ यहाँ भगवान्को मन्दिर छ, अनि ठ्याक्कै जहिले पनि ढोगेर हिँड्नु पाउँछ, एकदम खुसी लाग्छ। भगवान्को अगाडि मन्दिर हुँदा, नै यहीँ अगाडि हो। अनि त्यस उहाँले गर्दा चाहिँ मेरो अहिलेसम्म यस्तो प्रगति भइरहेको छ, कहिले पनि दुर्गति नहोस्, त्यही केटा हो। अब चाहिँ भेट्नुपर्छ है गाइस। साथीभाइहरू यार मलाई यस्तो प्रब्लम भयो क्या एउटा चिजको, के चिज भने माइक होइन, माइक चाहिँ चाहिँदो रहेछ क्या। अब यस्तो स्वर आउँछ नि, मा बेलुका एडिटिङ गर्दा बल्ल थाहा हुन्छ क्या, यस्तो चिच्चाएर बोल्नुपर्छ, त्यही पनि साउन्ड यस्तो क्यार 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 ब्याकग्राउन्ड एकदम नोइज आउँछ क्या। अनि अहिले चाहिँ म टक्क एसिएमसी अगाडि आइसकेको छु, त्यहाँबाट टक्क कट लिनुपर्ने हुन्छ। ठिक छ केटा, सपोर्ट गर्दै जानु होला। म चाहिँ एउटा माइक किन्नुपर्ने हुन्छ हजुरहरूकै सपोर्टले। अनि कति धेरैले हेरिरहेको छ क्या मलाई, अनि त्यही पनि मैले बाल्दै होइन है कसैले पनि, यस्तै छ है केटा हो, त्यही हो, सपोर्ट गर्दै जाउँ। म एक्लै भएर पनि यत्तिको कन्फिडेन्ट आउँछ भने केटा हो, मसँग एउटा साथी हुने भने कतिको कन्फिडेन्ट आउँथ्यो होला। अब यसो सुन्नुहोस् न यार, कोही पनि छैन, त्यही पनि एक्लै छु होइन, त्यही पनि यस्तो पर कन्फिडेन्ट आइदिन्छु भने। ओ मा क्या, उ त्यहाँ कपाल छ तर देखाउँदिनँ म गाइज, त्यसो प्राइभेसी लिक गरिदिनु भएन गाइज। त्यही है, अब जाउँ, अब दिदीले पनि कुरिरहेको छु अघि नैबाट। त्यही हो फ्याम, हामी चाहिँ यहाँ अगाडि आइसक्यो है। अक्क मान्छेले के सोच्यो होला कि उहाँको त ओभर धेरै मान्छे छ लाइकको, तर मलाई केही पनि डर लागेन है। हुन्छ हुन्छ गाइज। ओ से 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 ल फ्याम, this is Vivanta है, Vivanta एकदम बडा बडा होटेल। म चाहिँ एक दिन जान्छु केटा हो, हजुरहरूकै सपोर्टले टक्क गरेर टक्क पार्टी हान्नुपर्ने हुन्छ है। अनि त्यही केटा हो, म चाहिँ काम गरेको पैसाले त्यहाँको माइक किन्नुपर्ने हुन्छ र माइकको चाहिँ एकदम जरुरत छ है। अनि माइक चाहिँ किन्छु मैले काम गरेर।
त्यही हो, सपोर्ट गर्दै जानु हजुरहरूले, हेर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो केटा हो। आवाज कस्तो आवाज एकदम ओभर नोइज आयो होला के, त्यही पनि अब हेरिदिनु केही छैन। यस्तै छ केटा हो। म चाहिँ यहाँ सिनर्जी चोकनेर आइछु। म चाहिँ होइन, मैले चाहिँ युट्युबमा यस्तो धेरै मिहिनेत गर्नुपर्ने छ। जस्ट यहाँ म यही बाटो हिँडिरहेको बेला टक्क कसैले आएर दाइ बिग फ्यान भन्नुहोस् क्या, त्यतिको चाहिँ मिहिनेत गर्नुपर्ने छ है मैले चाहिँ। अनि त्यस हुन्छ केटा हो, बिस्तारै हुन्छ, हार मान्नु चाहिँ भएन। मलाई धेरै धेरैले पनि भन्नु पर्दैन, मलाई एउटाले भन्नु पऱ्यो, तर रियल फ्यान हुनु पऱ्यो क्या ऊ चाहिँ। त्यतिको चाहिँ मिहिनेत गर्छ युट्युबमा। कस्तो लाज लाग्यो टाइपको, यस्तो लजायो भने त केही उन्नति नै हुँदैन त गाइस। फ्याम अगाडि धेरै छ ए, फ्यामिलीहरू धेरै छ। मैले चाहिँ म मेन लजाउनुको कारण भनेको चाहिँ पल्सी र I contact यहाँ हुँदैन क्या, चस्मा लगाए पनि यहाँ यताउता अगाडि हेरिरहेको हुन्छु, अनि त्यहाँबाट लाज लाग्छ कि केटा हो। यस्तो छ है अवस्था। हाँस्नु भयो यहाँ चाहिँ। हेलो, लजाएर भुत्तुक्कै फेरि ग्याङ त है गाइस। अहिले केटा हो म यहाँ बस्दैछु नि राइट now. यहाँ बस्दा बस्दा हजुरहरूलाई एउटा कुरा भन्नु मन लाग्यो केटा हो। मलाई के बानी बसेको भनौँ कि अब रोग लागेको भनौँ यार, यस्तो भेदा भयो भने म खालि मुन्टो यता यता मात्रै हुन्छ क्या, त्यो रिजन सुन्यो भने हाँस्छु कि केटा हो। अगाडिबाट केटीहरू क्रस गर्नु हुँदैन, मुन्टो खालि यति हुन्छ क्या, यस्तो त्यही भएर साइको भइदिन्छ, भेच्चा भइदिन्छ केटा हो। अब के गर्नु, अब सहरमा बल्ल बल्ल नयाँ नयाँ आएको नि त म, त्यही भएर त्यस्तो त्यस्तो लागेको हो कि अब गाउँघरमा अब त्यस्तो देख्न पाउँदैन, त्यही भएर यस्तो तनाव छ केटा हो। हेलो, भ्लगमा हाई गरिदिनु न, हाई गरिदिनु न। अब यस्तै छ कि अवस्था केटा है। अब गाह्रो छ, लास्ट एक चान्स, लास्ट एक चान्स भन्दै अगाडि बढाउँदैछु म चाहिँ होइन। त्यही पनि अब भ्युजलाई चाहिँ नहेरौँ भनिन्छ, त्यही पनि अब मिहिनेत गरेर भिडियो गरेर हाल्दा चाहिँ भ्युज नआउँदा साइको हुन्छ क्या। के छ भाइ? सन्चै हौ। हेलो, मेरो च्यानलको नाम भनिदिउँ आउन, के हो? म पनि भन्छु कि मेरो सुन, सन्देश फन्नी भ्लग गराउँछु। यस्तै छ है गाइस अवस्था, अब एकदम गाह्रो छ, नाजुक छ। अब के भन्नु अब मलाई अब होइन, अब भर्खर भर्खर सहरमा आएर पनि होला जस्तो लाग्यो है। र त्यही हो, अनि मान्छेहरू आज टन्नै छ क्या, टन्नै छ। मेरो त आज कन्फिडेन्स लेभल हरिभ हाई भयो कि, किनभने रिजन त थाहा भएन होइन, तर पनि अब मैले अघि नै त्यत्रो मान्छेहरूको अगाडि बोलेर आएँ नि त, अब जे भए पनि कन्फिडेन्स लेभल एकदम हाई हो कि केटा हो। हामी चाहिँ यस्तो, मलाई त त्यस्तो जाडो भयो होइन, औडा जाडो भयो तँलाई, यसलाई यस्तो जाडो भयो होइन, यस्तो काठेर बसी के। ऊ त्यहाँ बहिनीलाई हेर्नु न गाइज, ल म्या त्यत्तिकै हिँड्दिनु भने है गाइज। के भएर हो त्यस्तो त्यस्तो पावर, यस्तो चिसोले हान्यो, यस्तो चिसो हावा आइरह होइन, ए त्यत्तिकै हिँड्दिनु क्या अरे। ल के भन्ने अब, हेर्नु न। आ बहिनी अलि ज्याकेट लाएर, बहिनी भिडियो हेऱ्यौ भने अलिक ज्याकेट लाएर हिँड्ने गर, रुगा लाएर फेरि होइन, बिस्तारामा थला पर्ला फेरि। ल फ्याम, यसले चाहिँ मेरो कपडा सपडा किनिदिए है, ए सरी कपडा अरे चप्पल किनिदिए। यता हेर। ल धन्यवाद, thank you, welcome भन्न। फ्याम आज पनि बजार गर्दा गर्दा अबेला भइसक्यो है। हेलो साथीभाइहरू, आज चाहिँ यसले सामान फेरि छोडी,
मलाई छोडेको आफूलाई दियो।
सरी मैले छोडेको है। के अरे चप्पल किन्न गएँ, चप्पल किनेर ल्याएको होइन, अनि त्यो के अरे यसको झोला र अनि त्यहाँ एउटा त्यो टिफिनको बिर्को थियो क्या, यसको कपडै वहीँ चप्पलमा छुटेछ क्या, के अरे चप्पल पसलमा छुटेछ। अब फेरि म जानुपर्ने भयो कि, राति साँझ परिसक्यो, अब फेरि जानुपर्ने होइन गाइस। यस्तो यस्तो झ्याउ छ।
जुत्ता खोल्दाखेरि त्यहाँ राख्नु भएको थियो नि त।
ए त्यहाँ होइन अघि नै। ए ल ल thank you so much है। ल हाई गरिदिनु त भ्लगमा। पाएँ है सामान चाहिँ डबल डबल आउनु पऱ्यो क्या। अब त्यहाँ मेरो चाहिँ माइन्ड एकदम खतरा हो क्या। दिदीसँग एकचोटि फर्स्ट टाइम आएको है, फर्स्ट टाइममै चिनिदिएकै ठाउँ त एकै धालमा चिनिदिएकै। किन माइन्ड चाहिँ डेन्जर हो कि, सन्देश फन्नी एक्चुअल माइन्ड चाहिँ डेन्जर है, माइन्ड चाहिँ डेन्जर हो मेरो चाहिँ। त्यही हो फ्याम, अब चाहिँ जान्छौँ है, अब धेरै पनि नगरौँ, ओभर रेटेड हुन्छ है, धेरै कन्फिडेन्ट पनि नहो, फेरि धेरै उम्रिनु पनि हुँदैन केटा हो, पोखिन्छ थाहै छ केटा हो तिमीहरूलाई। अब त्यही भन्दै फ्याम हामीले फाइनल्ली कसलाई भेट्यौँ हेर्नुहोस् यता। हेलो, यता हेर्दै त्यो चिन्नुभयो?
हेलो,
अघि चाहिँ मैले के अरे चप्पल किन्न गएको थिएँ नि, त्यहाँ चाहिँ मेरो सामान छुटेको थियो होइन, अनि सामान लिन आएको थिएँ, अनि ठ्याक्कै घर जाने बेला यिनलाई भेटिदिएर। सन्चै हौ, नाम के हो नि तिम्रो?
एकदम। मेरो नाम आशिका।
आशिका।
हजुर।
ल ठिक छ, आशिकासँग तिन तिन फेर भेटियो के। सुरुमा चप्पल किने अनि आएँ, अनि सामान छोडिदिएँ, सामान यिनले नै दिएको हुन्छ सामान चाहिँ। अनि नेक्स्ट टाइम चाहिँ अनि घर जाने बेला फेरि भेट भयो होइन। अनि म चाहिँ म्याजिकमा जान लाग्थेँ थिएँ, अनि यिनी आएको देखेर हिँड्दै जाऊँ भन्थेँ, अनि फेरि हिँड्दै आइदिएको होइन, गफ हान्दै। के भन नि त अरू, अलि बेस गरी लाउड।
अनि के भन्ने, लाज लाग्छ हौ मलाई त।
लाज लाग्यो?
ल ल केही छैन। तिम्रो टिकटक आइडी के अरे?
मेरो आशिका।
अँ आशिका, आशिका मात्रै है। गाइज यिनलाई चाहिँ फलो गर्नु होला है सबैले, यिनलाई भाइरल गराइदिनु पऱ्यो क्या गाइज होइन?
हस् गरिदिनु ल। हो
रहर छ किन भाइरल हुनु छ है?
ल छ नि त।
ल गाइज यिनको रहर चाहिँ पुरा गरिदिनु, मेरो रहर पुरा नभए पनि यिनको रहर पुरा गरिदिनु है। यहाँ अहिले म जहाँबाट आएँ नि त्यो बाटो चाहिँ 1-1.5 किलोमिटर छ है। अनि म्याजिकमा हिँड्दा चाहिँ अलिकति टाइम लाग्यो जस्तो लाउँथ्यो, तर यिनीसँग गफ हान्दै आएको त यहाँ यतिखेर आए जस्तो भइदियो के। के हो यसको राज चाहिँ भन त
खै त्यो तपाईँलाई थाहा होला।
गाइज, के होला भनिदिनु होला है कमेन्टमा टक्क। ऊ आइसक्यो भने अब यिनलाई पनि बिदाइ गर्ने ठाउँ आइसक्यो। ठिक छ केही छैन, अर्को फेर पनि भेट्छौ यिनलाई। भेट्छौ कि नै भेट्छौ?
भेट्छु।
ल म त्यही फेरि चप्पल किन्न आउँछु।
हस्
दिदी यो चप्पल अहिले किने नि भर्खरै, यो चप्पल चाहिँ छिटो छिटो फटाल्छु, छिटो छिटो च्यात्छु आफैले, अनि फेरि अर्कोचोटि किन्न आउँछु।
च्यात्नै पर्दैन,
च्यात्नु पर्दैन किन?
अर्को किने भइहाल्यो नि, नयाँ नयाँ युज गरे भइहाल्यो।
नाइ नै फेरि अर्को किनिदिन्न नि त दिदीले किनिदिने के फेरि।
ओ दिदीलाई फकाउने नि त।
अँ त्यो नि हो हुन त। अनि अर्को किन्न आउँछु, फेरि अर्कोचोटि पनि सामान छोड्छु, अनि फेरि तिमी र म हिँड्दै आउनुपर्छ है।
हस्
हो त्यो लाइटको प्राइस कति हो थाहा तिमीलाई?
हजार हजार होला।
1000? ल त्यो ठुलो लाइट कि सानो होइन ठुलो?
ठुलो
तिमीले 1000मा त त्यो यत्रो टर्च लाइट नि पाउँदैन हौ।
पाउँदैन त्यसलाई त 2-3 हजार होला सायद।
कति? 2-3 हजार? ल कति पर्छ थाहा म भनिदिउँ?
हजुर
लाख, लाख पनि होइन, करोड पर्छ हौ त्यसलाई।
होइन होला,
ए पर्छ कि साँच्ची करोडै पर्छ।
लागेन है,
नै त्यो ठुलो खालको लाइट हो नि त, स्टेडियम लाइट हो कि त्यो भने 6-7 लाख त तिमीले त्यो मेन्टेन गर्दै लाग्छ त्यसलाई। चितवन चाहिँ यस्तो डेभलप भइसकेको छ नि होइन, यहाँ चाहिँ करोड करोडको लाइट राख्ने भइसकेको छ क्या। अब तिमीले र मैले विकास गर्ने हो र चितवन अझै।
गरौँ न नि बिस्तारै।
के अरे चितवनमा चाहिँ के को कमी छ, के को कमी के भइदियो हुन्थ्यो जस्तो लाग्छ अब अझै? आकाशे पुल, आकाशे पुलको चाहिँ एकदम कमी छ है गाइज। अब त्यो चाहिँ हामीले फुलफिल गर्नुपर्छ दुईजना मिलेर। चाहन्छु तिमीले सँगै गरौँ है।
हुन्छ
ओके गाइज, सपोर्ट गर्नु त्यसको लागि है, सपोर्ट तो बनता है। ल ठिक छ, अब तिमी कहाँबाट जाने हो?
म अझै अगाडि होइन
ए यहाँबाट होइन, त्यसो भए एकैछिन अझै बोलेर जान पाइयो है। त्यतिखेर आइयो भने अब त्यहाँबाट त म कति अब फेरि त्यहाँ 24 कोटीबाट अलिकति हिँड्नुपर्ने छ, त्यो हिँड्दाखेरि मलाई औडा थके लाग्छ होला।
किन
थके लाग्छ, तिमी अनि घर जान्छौ अनि म एक्लै जाँदा गाइज थके लाग्दैन त?
होइन होला,
हो कि जान्छु कि छोड्न जान्छु र मलाई?
जान्दिनँ, मलाई नै थकाइ लाग्छ।
तिमीलाई पनि थके लाग्छ है। ल ल ठिक छ गाइज, म एक्लै जान्छु है। यस्तै छ, फेरि भेट्नुपर्छ तिमीसँग। बुझ्ने रहेछन् है। अनि त्यही हो गाइज, सपोर्ट गर्नु यिनलाई पनि, मलाई पनि एकदम सपोर्ट गर्नु होला। यस्तै यस्तै भ्लगहरू हेर्न सब्सक्राइब गरिदिनु। त्यही फ्याम, अब भेटौँला नेक्स्ट भ्लगमा। Thanks for watching, keep loving, keep supporting guys. ल bye Bye, hello bye गरिदेऊ, बाई बाई गाइज।
by.